नमस्कार सबैजनालाई स्वागत रहेको छ नेप्से नलेज युट्युब च्यानलमा र आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ केआरबीएल जस्तै निष्क्रिय कर्जा धेरै भएका संस्थाहरू जुन लगानी गर्नका लागि सेकेन्डरी मार्केटमा जोखिम अवस्थामा रहेका कम्पनीहरूको बारेमा हामी चर्चा गर्नेछौँ। अवश्य पनि आजको भिडियो निकै नै महत्त्वपूर्ण हुनेछ र यसबाट हजुरले कसरी यस्ता कम्पनीहरूबाट बच्ने, यिनीहरूको रिपोर्टहरूको अध्ययन, त्यसै गरेर हामीले जुन बजारमा हल्लाको पछि नलागेर फन्डामेन्टल रूपमा राम्रो रहेको कम्पनीहरूबाट पनि केही गेन गर्न सक्छौँ र कम्पाउन्डिङ रूपमा जुन नन फन्डामेन्टल भन्दा फन्डामेन्टलमा राम्रो किसिमको गेन हुन सक्छ, त्यो सम्बन्धी आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ। अवश्य पनि भिडियोलाई अहिलेसम्म पनि लाइक गर्नुभएको छैन भने एक लाइक र सब्सक्राइब अवश्य पनि गर्नुहोला। निरन्तर रूपमा जुन सान्दर्भिक र समय अनुरूपको हामी राम्रो किसिमको प्रस्तुति हजुरमा पस्किने प्रयास गर्ने गर्दछौँ र सुरु गरौँ आजको यो प्रस्तुति। र यहाँ हामी केही फन्डामेन्टल रूपमा विकनेस अवस्थामा रहेका कम्पनीहरूको बारेमा चर्चा गर्नेछौँ, जुन एकैचोटि म देखाउन चाहन्छु कुन कुन कम्पनीहरू रहेका छन् त। यहाँ हेर्न सकिन्छ निकै नै निष्क्रिय कर्जाहरू हाई लेभलमा रहेका कम्पनीहरूको बारेमा चर्चा गर्दाखेरि कर्णाली विकास ब्याङ्क 40को निष्क्रिय कर्जा रहेको कम्पनी, नारायणी डेभलपमेन्ट 34को निष्क्रिय कर्जा र यसको प्राइस हेर्न सक्छौँ 1156। त्यसै गरी जानकी फाइनेन्स 34-35% भन्नुपर्छ र 926को अवस्थामा कारोबार भइराखेको छ। समृद्धि फाइनेन्स 23को निष्क्रिय कर्जा, सप्तकोशीको 14 भन्दा माथि रहेको छ। त्यसै गरेर पोखरा फाइनेन्स, गुहेश्वरी फाइनेन्स र गोर्खाज फाइनेन्स यिनीहरूलाई केही ठिकै भन्नुपर्छ, किन भन्दाखेरि यतिको अब रहने गर्दछ भने यी माथिका कम्पनीहरू जुन रहेका छन् सप्तकोशी डेभलपमेन्ट, त्यसै गरेर यहाँ हामीले हेर्न सक्छौँ समृद्धि फाइनेन्स, जानकी फाइनेन्स, त्यसै गरी नारायणी डेभलपमेन्ट ब्याङ्कको हेर्न सकिन्छ 34% निष्क्रिय कर्जा रहेको छ र हामीले प्राइस देखिराखेका छौँ 1156 पैसा जुन हामीले रुपियाँ हामीले हालिराखेका छौँ भन्दाखेरि अब यतिको जोखिम मोलेर हामीले किन सेयर किन्नु पर्यो त्यो हामीले बुझिराखेका छैनौँ र लगानीकर्ताहरू किन झुमिराखेका छन्, अब यहाँदेखि कतिको प्रोफिट होला र निष्क्रिय कर्जा हेर्न सकिन्छ। यति बढी भएको कम्पनीलाई यति प्राइस हाल्नु र एनआइसी एसिया जस्तो अब के कुरा गर्ने है, म एकचोटि देखाउन चाहन्छु एनआइसी एसिया, त्यसै गरेर नबिलको नै कुरा गर्छु, नबिलको, त्यसै गरेर अन्य कम्पनीहरू जुन फन्डामेन्टल रूपमा बेस्ट रहेका कम्पनीहरूको प्राइस अहिले कहाँ रहेको छ भन्दाखेरि 10 करोड किता रहेको यो कम्पनीको प्राइस जुन इपिएस 30 को रहेको छ, डिस्ट्रिब्युटल 20 को इपिएस, एनपिएल हेर्न सकिन्छ। ल बढी भएमा 10 भित्र नै होला यसको इपिएस पनि र जुन एनपिएल को कुरा गरिराखेका छौँ र यस्तो कम्पनी यहाँ हेर्न सकिन्छ पी रेसियो मात्र 16 को पी रहेको छ। अब यस्तो कम्पनीलाई छोडेर हामी कहाँ भागिराखेका छौँ भन्दाखेरि जुन पिई 16 भनेको लगानी गर्नका लागि बेस्ट कम्पनीहरूमध्ये पर्नेको छ। यस्तो कम्पनीलाई छोडेर हामीहरू एसएपिडिबिएल सप्तकोशी डेभलपमेन्ट ब्याङ्कलाई हेरिराखेका छौँ, जुन जसको प्राइस नै 900 भन्दा माथि रहेको छ। अब यो प्राइस रेन्जमा जसले किनेर बसेका छन् यिनीहरू स्टप लस कहाँनिर गर्छन्, त्यसै गरेर प्रोफिट कसरी जनरेट गर्छन्, के का लागि ती खेलाडीहरूले ती साथीहरूले त्यहाँ एन्ट्री गरे त्यो बुझ्न सकिने अवस्था रहेको छ। लो क्याप भनेर जुनसुकै स्थानमा पनि हामीले बाई गर्नु निकै नै मूर्खता हुन सक्छ। र यसको कुरा गर्दाखेरि यहाँ हेर्न सकिन्छ इपिएस नै -42मा रहेको छ। त्यसै गरेर बुक भ्याल्यु, यसको बुक भ्याल्यु मात्र 70 रुपियाँ, कारणवश केही भएमा हामीले 70 रुपियाँ मात्र पाउँछ, जसरी केआरबिएलमा अब जुन अहिलेको घटना अनुसार एनपिएल हेर्न सकिन्छ 14 भन्दा माथिको एनपिएल रहेको छ रिपोर्टेड रूपमा। अब यो जुन बाहिर आउनेछ बाँकी रहेर त्यसपछि कति राष्ट्र ब्याङ्कले यसलाई पनि एकचोटि कारवाही गरेको थियो, चलखेल भयो भनेर। त्यसपछि ग्रोथ रेट हेर्न सकिन्छ प्रत्येक वर्ष यसले -26%, अरूले पोजिटिभमा ग्रोथ रेट गरिराख्छन् भने यसले माइनसमा गरिराखेको। पी हेर्न सकिन्छ यति नेगेटिभ पी रहेको छ जुन कि यसमा लगानी गर्नु निकै नै मूर्खता। इपिएस हेर्न सकिन्छ। त्यसकारण होसियार भएर अवश्य पनि बोनस अहिलेसम्म कहिले पनि बाँडेको हिस्ट्री हामीले यहाँ यता देखाइराखेको छैन। त्यसै गरेर जुन अर्को कम्पनीको बारेमा मैले चर्चा गरिराखेको थिएँ जसमा लगानीकर्ताहरू झुम्मिराखेका छन्, किन झुम्मिराखेका छन् कारण बुझ्न निकै नै गाह्रो समेत रहेको छ। र अर्को कम्पनीको बारेमा हामी चर्चा गर्नेछौँ समृद्धि जानकी फाइनेन्सको बारेमा है। यहाँ हेर्न सकिन्छ जानकी फाइनेन्सको बारेमा हामी चर्चा गर्नेछौँ। जानकी फाइनेन्सको बारेमा चर्चा गर्दाखेरि यसमा पनि खेलाडीहरूले उचाल्यो भन्दै यो एरियामा अब डिस्ट्रिब्युट भइराखेको छ है, मान्छेहरू अझै पनि पस्न सक्छन्। यता देखाइराखेको छ आरएसआईले पनि फुल्ली रूपमा डिस्ट्रिब्युट भइराखेको कन्फर्म गरिराखेको छ। यहाँ हेर्न सकिन्छ, एकचोटि यो यहाँ हेर्न सकिन्छ आरएसआईले पुरै डिस्ट्रिब्युट भइराखेको, माथिदेखि यसले लगातार प्राइस एकै स्थानमा रहेको छ तर आरएसआई हेर्न सकिन्छ लगातार डाउन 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 भइराखेको छ। भन्दाखेरि यस्तो कम्पनीहरूमा किनेर फस्नुभन्दा हजुरले फन्डामेन्टली राम्रो जस्तै एसबिआई राम्रो कम्पनी, लो क्याप भन्नुपर्छ, ब्याङ्किङ सेक्टर मध्येको लो क्याप 3 करोड कित्ता भएको कम्पनी, 31को इपिएस रहेको छ, 33 डिस्ट्रिब्युट गर्न सक्छ, 193 लगभग 2 गुणा पनि छैन यसको हेर्न सकिन्छ। पीको कुरा गर्दाखेरि 14को पी रहेको छ, यसमा लगानी गर्नु उपयुक्त मानिराखेका छन्। त्यसै गरेर कारणवश केही भइहाले पनि 200 रुपियाँसम्म यसमा हामीले कम्पनी बन्दै भए पनि 200 रुपियाँसम्म हामीले प्राप्त गर्न सक्छौँ। यस्तो कम्पनीमा हामीले लगानी गर्नुपर्छ, जोखिम भार पनि कम, लगातारमा बोनसहरू क्यासहरू दिइराखेको कम्पनीहरूमा हामीले लगानी गर्दाखेरि कुनै पनि घाटा हुने जस्तो हामीले देखेका छैनौँ। त्यसै गरेर नारायणीको एनएबिबिसीको बारेमा हामी चर्चा गर्नेछौँ। यहाँ लगानीकर्ताहरू कसरी फसिराखेका छन् त्यो सम्बन्धी मैले केही चर्चा गरिराखेको यता हेर्न सकिन्छ है साथीहरू। अब यो कम्पनीमा अब हामीले यो एरियामा 1100 हालेर यसमा राइट सेयर जुन यो पटक दिएको थियो त्यसपछि यहाँ पुगेको थियो 500 भने अब 1100मा किन्ने साथीहरूले राइट सेयरको चक्करमा यहाँ किनेका छन् भने पनि अब यहाँ टोपी नै लगाएको भन्नुपर्छ। अब यो आएर यो एरियामा 600को एरियामा आउँछ भने लगभग त्यस्तै पनि कति घाटा भइहाल्यो, लगभग आधाको घाटा यहीँनिर भइहाल्छ। त्यसपछि राइट सेयर आएर एडजस्ट भएपछि 200-300को एरियामा यो बस्छ। अबको पालि 200-300को एरियामा यो बस्छ। र फन्डामेन्टली रूपमा मैले एकैचोटि यहाँ चर्चा गर्न चाहन्छु कस्तो खराब हालतमा रहेको कम्पनी रहेको छ यहाँ हेर्न सकिन्छ है। मात्र 7 लाख कित्ता रहेको छ, one of the low cap मध्येको कम्पनी रहेको छ। उता इपिएस माइनसमा रहेको छ। नेटवर्थ हेर्नुहोस् है, यो के भइहाल्यो भन्दा पनि 23 रुपियाँ भन्दा पनि हजुरलाई बढी मिल्दैन। जस्तै केआरबिएल जस्तै यसले पछि कारोबार नगरेर सबैको ऋणीहरूको चुक्ता गरेपछि हजुरले यो कम्पनीमा 1100 रुपियाँ हालेर यो बन्द भइहाल्यो भने पनि 23 रुपियाँ मात्रै हजुरलाई प्राप्त पाइन्छ। र एनपिएल हेर्नु होला, 34को एनपिएल रहेको छ। यति एनपिएल भनेको निकै नै खराब भन्नुपर्छ। र यसको पी हेर्नुहोस्, 760 गुणा हामीले माइनसमा हालिराखेका छौँ भन्दाखेरि 23 रुपियाँ यसको प्राइस रहेको छ भने 760 गुणा यसमा हामीले थपेर हालिराखेका छौँ। यति महँगो कम्पनी रहेको छ, बोनस सेयर त्यसको कुनै पनि कुरा रहेको छैन। यस्तो कम्पनीमा हामीले लगानी गर्नु निकै नै मूर्खता हुनेछ। एसएफसिएलको बारेमा पनि चर्चा गर्नेछौँ, समृद्धि फाइनान्स कम्पनीको बारेमा चर्चा गर्नेछौँ। निकै नै लो क्याप मध्येको कम्पनी पर्छ, 32 लाख कित्ता रहेको यो कम्पनी यता हेर्न सकिन्छ। बुक भ्याल्यु यसको मात्र 53-56 रुपियाँ रहेको छ। नेटवर्क माफ गर्नुहोला 56 रुपियाँ र एनपिएल 23 रहेको छ। 23% यसले एनपिएल रहेको यो कम्पनी बोनस सेयरको कुरा गर्ने हो भने कुनै पनि वर्ष हामीले देखिराखेका छैनौँ। यस्तो कम्पनीहरूमा अहिलेको प्राइस 600 छ र यहाँ किन्ने साथीहरूले अब के गर्यो होला सोच्नुहोस् त। यहाँ किनेर बसेका साथीहरूले 1200मा किनेका साथी यस्तो कम्पनीमा नजाने नै मैले सुझाव दिने गर्छु। र स्विङका लागि खेल्ने हो भने पनि यस्तो अवस्थामा तल रहेको अवस्था 400को अवस्थामा त्यस्तो अवस्थामा हामीले किनेर बस्ने हो, केही समय धैर्यता गर्ने हो। जसरी यताका साथीहरूले धैर्यता गरे कम्तीमा एक वर्षसम्म धैर्यता गरेर त्यसपछि केही पोजिटिभ रिजल्ट प्राप्त गर्यो। यी कम्पनीहरूमा लगानी गर्नुभन्दा बोनस पनि पाइने, त्यसै गरेर फन्डामेन्टल रूपमा पनि राम्रा रहेका कम्पनीहरू जस्तै सिआइटी रहेको छ, राम्रो किसिमको कम्पनी, कम कित्ता भए पनि थोरै राखेर राख्दाखेरि हुन्छ। जस्तै 1 करोड 21 लाख कित्ता रहेका छन्, बोनस प्रत्येक वर्ष दिइराखेको छ। त्यसै गरेर केही ब्याङ्किङतर्फको ज्योति विकास ब्याङ्क, विकास ब्याङ्कमा पनि केही राम्रा कम्पनीहरू रहेका छन्, लो क्यापमा लो रेन्जमा आएका कम्पनीहरू रहेका छन्। 13को इपिएस रहेको छ, 148को, र यसले पनि अहिले दिएको छैन तर पनि राम्रो किसिमको कम्पनी मान्नुपर्छ। ग्रोथ गरिराखेको कम्पनीहरूमा हजुरले लगानी गर्न, जुन राष्ट्रिय लेभलका कम्पनीहरू छन् यस्तो कम्पनीहरूमा लगानी गर्न हजुरलाई मैले आग्रह गर्ने गर्छु। र हजुरहरूको आफ्नो इच्छा रहेको छ लगानी गर्नुको लागि हामीले सुझाव दिने काम मात्र रहने गर्छ र यी कम्पनीहरूमा केही लगानी गर्दा फसिए पनि बढी फसिँदैन। जस्तो हामीले यो एरियामा किन्यौँ, यो टपमा किने पनि केही लगभग यो एरियामा किने पनि लगभग प्राइस एडजस्ट भएर त्यसपछि जुन बोनस सोनस प्राप्त गरेर फेरि यो एरियामा आउन सक्छ र एभरेजिङ गर्दा यसमा घाटा हुँदैन। म एकैचोटि यहाँ देखाउन चाहन्छु, यसले जुन 4% र 4.5% क्यास र बोनस दिएको थियो, हामीले ल मानौ यो टपमा नै किन्यौँ भन्दाखेरि यो एरियामा आएर प्राइस एडजस्ट भएर फेरि केही समय कुर्यो भने फेरि यो एरियामा आएर हामीले सेल गर्दा कुनै पनि किसिमको घाटा हुँदैन। यस्तो किसिमको कम्पनीहरू लगभग वर्ष 2 वर्ष राख्दाखेरि जस्तै यहाँ पुगेको यो एरियामा किन्ने साथीहरू पनि अहिले लगभग कम घाटामा होला। यो एरियामा बाई गरेर बस्ने, किन बोनस आयो त्यसपछि यहाँ पुगेर कसैले स्विङ खेल्छ भने यो एरियामा पनि सेल गरेर त्यसपछि निस्कन सक्ने अवस्था रहन्छ। र ती कम्पनीहरूको बारेमा चर्चा गर्दाखेरि जस्तै गुडविल फाइनेन्सको चर्चा गरौँ। अब यो एरियामा किन्ने साथीहरूले अब कहिले 1300 500 को अहिले नै फरक आइसकेको छ, 500 रुपियाँ अब कति सर्किट लागेपछि यहाँ पुग्छ। त्यसकारण यस्ता कम्पनीहरूमा न बोनस मिल्छ न राइट सेयर मिले पनि त्यो भनेको खेलाडीहरूको हातमा नै रहनेछ, उनीहरूले दगुरायो भने दगुर्नेछ। त्यसकारण फन्डामेन्टली रूपमा राम्रो रहेको कम्पनीहरू जस्तै जेबिएलबीको हामीले चर्चा गर्नेछौँ। जीवन विकास राम्रो कम्पनी हेर्नु होला, किता सङ्ख्या बढी भए पनि लगभग इपिएस 29, 30, 50 को डिस्ट्रिब्युट गर्न सक्ने क्षमता भएको। त्यसै गरेर जुन एनबिएलको रूपमा हामीले हेर्न सक्छौँ, सरकारी स्वामित्व रहेको यति राम्रो कम्पनीमा लगानी गर्न छोडेर मान्छेहरूले हेर्नु होला है, यसको बुक भ्याल्यु नै 264 रुपियाँ छ, मात्र 272मा यो हामीलाई प्राप्त भइराखेको छ। अब यसमा रिस्क 0% रिस्क भन्नुपर्छ, रिस्क छैन यसमा। कम्पनी के भएर बन्द नै भइहाल्यो भन्दा पनि हामीलाई 264 रुपियाँ मिल्छ, मात्र 272मा खरिद गर्यो। अब यस्तो कम्पनी 16को इपिएस छ, 25 डिस्ट्रिब्युट गर्न सक्ने क्षमता भएको कम्पनीलाई छोडेर हामीले स्विङ खेल्नका लागि जान्छौँ भने अवश्य पनि फसिन्छ, त्यसमा ध्यान दिनुहोला। मिडियम नै भन्नुपर्छ, 7 करोड 20 लाख किता भएको यस्तो कम्पनीहरूमा बाई गर्नको लागि मैले सजेसन दिने गर्छु र अन्य हजुरहरूले नै जानकारी लिएर अन्य तथ्यहरूबाट पनि जानकारी लिएर लगानी गर्नुहोला। यी कम्पनीहरू डुबेमा पनि सरकारले छिटो नै रिकभरी गर्न सक्छ अथवा डुब्ने चान्स निकै नै कम हुन्छ। एनपिएल 4 भित्र रहेको छ र केही एनपिएल हल्का मात्रामा बढिरहे पनि राम्रो किसिमको कम्पनी रहेको छ र अबको पालि कम्तीमा पनि वृद्धि हुन सक्छ। 1-2 स्विङ लगातार दिने गर्छ। लो लगाएर यो एरियामा लो लगाएको थियो 192 र हिस्ट्रीलाई, पास्ट हिस्ट्रीलाई पनि हेर्ने हो भने यसले राम्रो किसिमको गेनहरू दिँदै आएको कम्पनी समेत रहेको छ। 500सम्म पुगेको कम्पनी अहिले आधा मूल्यमा मूल्य राखेको छ। कारण रहेको छ नन फन्डामेन्टल कम्पनीहरू चल्नुको कारण। र अवश्य पनि ध्यान दिएर यस्ता कम्पनीहरूमा हजुरले हेर्नुहोला भनेर मैले जानकारी गराउन चाहन्छु। र अवश्य पनि ती कम्पनीहरू राइटको चक्करमा अथवा बोनसको चक्करमा भन्दा पनि फन्डामेन्टल रूपमा यस्तो एरियामा बाई गर्ने, जस्तै अहिले पनि यो एरियामा 270को एरियामा बाई गरेर कुनै पनि किसिमको हजुरलाई घाटा मैले देखिराखेको छुइनँ। कम्तीमा पनि 300 350 पुग्छ भने मजाले बोनस खाने बस्ने, राम्रो किसिमको फ्युचरका लागि ग्रोथ दिने कम्पनीहरू, यस्तो कम्पनीहरूमा लगानी गर्ने र मजाले बस्न सकिने अवस्था रहेको छ। अहिलेको लागि यति नै भन्दै आफ्नो सुझबुझका साथ र ती नन फन्डामेन्टली कम्पनीहरूबाट हजुरले सिफ्ट गर्न सक्नुहुन्छ र इच्छा हजुरको नै रहनेछ। राम्रो किसिमको ब्याङ्किङ, जुनसुकै पनि ब्याङ्क राम्रो अवस्थामा अहिलेको कन्डिसनमा रहेका छन् र आफ्नो विचार र सोचबुझको अनुसार हजुरले लगानी गर्न अनुरोध रहेको छ। अहिलेको लागि यति नै भन्दै छुट्टिन्छौँ। हस्त नमस्कार।